नमस्ते, हाम्रो युट्युब च्यानल एभरेस्ट वाल टिभी हेरेर बस्नुभएका तपाईहरू सबैजनालाई हार्दिक स्वागत अनि नमस्कार छ। कोरोना भाइरसको सम्भावित जोखिमलाई रोक्नका लागि गरिएको लकडाउनले गर्दाखेरि देश यति बेला अस्तव्यस्त बनेको छ। नेपाल मात्रै होइन, सारा विश्व नै यति बेला अस्तव्यस्त छ र नेपालमा लकडाउन गरेको लगभग एक महिना पुग्न लागिसकेको छ। हालसम्मको तथ्याङ्क अनुसार नेपालमा 31 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र 31 जना मध्ये 4 जना निको भएर घर फर्किसकेका छन्। पहिलो कोरोना सङ्क्रमित नेपाली जो चीनबाट आएका थिए र त्यसैगरी दोस्रो कोरोना सङ्क्रमित युवती जो फ्रान्सबाट दुबई हुँदै काठमाडौँ आएकी थिइन् र त्यसैगरी अर्को एकजना धनगढीका 19 वर्षीय सङ्क्रमित युवक र एकजना बागलुङको धौलागिरी अस्पतालमा उपचार गराएर भर्खरै घर फर्किएकी वृद्धा जो चाहिँ बेल्जियमबाट आएकी थिइन्। यी 4 जना चाहिँ डिस्चार्ज भइसकेका छन्। उनीहरू चाहिँ निको भएर अस्पतालले उनीहरूलाई डिस्चार्ज गरिसकेको छ र बाँकी अन्य सङ्क्रमितहरूको उपचार भइरहेको छ र सरकारले गराएको जानकारी अनुसार अहिलेसम्म उपचार गराइरहेका सबैजनाको स्वास्थ्य अवस्था सामान्य र सुधारोन्मुख अवस्थामा रहेको छ। खास गरी नेपालभित्र भन्दा पनि कोरोना भाइरसको सङ्क्रमणका कारण नेपाल बाहिर रहेका नेपालीहरू धेरै सङ्क्रमित भएको र प्रभावित भएको हामीले पाएका छौँ। खास गरी बेलायत र अमेरिकामा चाहिँ मृत्यु हुनेहरूको सङ्ख्यालाई हेर्ने हो भने नेपालीहरू सबैभन्दा धेरै प्रभावित भएको देखिन्छ। बेलायतमा आधिकारिक तथ्याङ्क अनुसार चाहिँ 17 जनाको ज्यान गइसकेको छ कोरोना भाइरसका कारण र त्यसैगरी अमेरिकामा 9 जनाको ज्यान गएको भन्ने हामीले जानकारी पाएका छौँ। र यो बीचमा अमेरिकामा सबैभन्दा धेरै नेपालीहरू सङ्क्रमित भएको पाइएको छ, जहाँ चाहिँ नेपालीहरूको बाक्लो बसोबास रहेको छ न्युयोर्क लगायतका सहरहरूमा। र त्यसैगरी बेलायतमा पनि थुप्रै नेपालीहरू सङ्क्रमित भइरहेको जानकारी हामीले पाएका छौँ र बहराइनमा यहाँहरूले थाहा पाइसक्नु भएको छ, त्यहाँ थुप्रै नेपालीहरू सङ्क्रमित भइसकेका छन् र दुबईमा एकजनाको चाहिँ कोरोना भाइरसका कारण ज्यान गइसकेको छ। र त्यसैगरी नेदरल्यान्डमा पनि एकजना म्याग्दीकी लक्ष्मी भट्टचनको चाहिँ कोरोना भाइरसका कारण ज्यान गएको भन्ने जानकारी हामीले पाएका छौँ। यो एउटा तपाईँहरूलाई जानकारीको लागि हामीले प्रस्तुत गरेको डाटा हो। र यो नेपालमा चाहिँ लकडाउनका कारण धेरै मजदुरहरू भोकभोकै भएको भन्ने हामीले जानकारी पाएका छौँ र यो तपाईँहरूले विभिन्न मिडियाहरू मार्फत पनि देखिसक्नु भएको छ। सुरुमा एक हप्ताका लागि घोषणा गरिएको यो लकडाउन चाहिँ लम्बिँदाखेरि दैनिक ज्याला मजदुरी गरेर खाने मजदुरहरूलाई दैनिक जीविकोपार्जनमा निकै अप्ठ्यारो अवस्था सिर्जना भएको छ र यो लकडाउनको कुनै टुङ्गो नहुँदाखेरि मजदुरहरू भोकभोकै रहनुपर्ने अवस्था सिर्जना हुन थालेपछि चाहिँ आफ्ना झिटीगुन्टा बोकेर आफ्नो त्यो काम गरिरहेको ठाउँबाट घर जानलाई हिँडिरहेको अवस्थामा अहिले सरकारले चाहिँ जहाँ जुन अवस्थामा जहाँ पुगेका छन् त्यहीँ रोकिदिएपछि उनीहरूलाई झन् खाना बस्न अलि अप्ठ्यारो भएको स्थिति थियो। र अहिले चाहिँ विभिन्न ठाउँमा सरकार स्वयंले र केही स्थानीय बासिन्दाहरूले चाहिँ त्यसरी हिँडेर घर जाने मजदुरहरूलाई खाना बस्नको व्यवस्था गरिदिएको विभिन्न जानकारीहरू यहाँहरूले पाइराख्नु भएको छ। र आज हामी यस्तै एउटा भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ जुन तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यो दृश्य काठमाडौँको खुल्ला मञ्चको दृश्य हो, जहाँ यो लकडाउनका कारण खाना नपाएर भोकभोकै भएका मजदुरहरू, श्रमिकहरू र सर्वसाधारणहरूलाई केही मनकारीहरूले चाहिँ भात खुवाइरहेको दृश्य यो तपाईँहरूले देखिराख्नु भएको छ। र यो दृश्य हेर्दा स्थिति निकै अस्तव्यस्त छ भन्ने पक्कै पनि यहाँहरूले पनि बुझ्नुभएको छ र देख्नुभएको छ। यहाँहरू पनि घरमै लकडाउनको नियमलाई पालना गरेर बसिराख्नु भएको छ। सबैजना स्वअनुशासित भएर आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने मान्यताका साथ लकडाउनलाई पालना गरिराख्नु भएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र आउनुहोस् बाँकी कुरा भिडियोमै हेरौँ।
जस्तो यो खाना वितरण गरिराख्नु भएको छ, तपाईँहरूको यो संस्थाबाट हो कुनै या त के कसरी वितरण गरिराख्नु भएको छ?
यो संस्थाबाट होइन हजुर, हामी यो आफ्नै निजीबाट हो।
हजुर
यो हाम्रो गोरखनाथ भन्ने मन्दिर छ हाम्रो होइन, हाँडी गाउँमा।
हजुर हजुर।
यो मन्दिरबाटै हामीले त्यहीँबाट भण्डारा चलाइरहेछौँ। अनि त्यहीँ अब कसै दाताहरू हुनुहुन्छ, कसैलाई इच्छुक छ भने त्यहीँ जस्तो कसैले चामल, कसैले आँटा, कसैले तरकारी, कसैले दाउरा यसो ल्याइदिनुहुन्छ। अनि त्यहीँ पकाएर अनि हामी चाहिँ भनौँ न डेली अनि वितरण गर्ने कार्यक्रम गर्छौँ।
यस्तो वितरण गर्न थाल्नुभएको तपाईँहरूले कति दिन भयो आज?
आज यो 11औँ दिन भयो हाम्रो।
11औँ।
हजुर,
दैनिक यहाँ खुल्ला मञ्चमा दैनिक खुवाउनुहुन्छ?
दैनिक हामी दैनिक आउँछौँ।
कुन टाइममा खुवाउनुहुन्छ यहाँ? यही सधैँ यही टाइम, साँझ, बिहान, बेलुका?
यही 5 होइन, यस्तो छ हाम्रो, हामी दुई टाइम दिनको खुवाउँछौँ।
हजुर
अनि बिहान चाहिँ कस्तो हुन्छ भने हामी अब गुन्जेश्वरी खुवाउँछौँ होइन, अनि अरू पनि कहाँ कहाँ छ त्यहाँनिर साइडमा खुवाउँछौँ। अनि साँझ चाहिँ यहीँ आउँछौँ, जस्तो यहाँ वीर हस्पिटलमा अनि माथि हनुमान ढोकामा, त्यहाँ चाहिँ एकदम खुवाउँछौँ दुई टाइम।
हजुर।
11 दिन भइसक्यो, आज हामीले खुवाइरहि रहेछौँ।
उपत्यकाको कतिवटा ठाउँमा यस्तो मेसहरू चलाउनु भएको छ तपाईँहरूले?
अब यस्तो उपत्यकाको हामीले एकै ठाउँबाट सञ्चालन गरेका छौँ, तर अब भनौँ न हामी अब जहाँ कसैले जस्तो अब तपाईँहरूको मिडिया मार्फत पनि भन्न म के चाहन्छु भने जस्तो कोही कतै भोकाका छन् भने 20-25 जनाको कतै बसिरहनु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला होइन, हामी त्यो ठाउँसम्म खानाको व्यवस्था चाहिँ खाना पुर्याउने व्यवस्था गरिदिन्छौँ हामी।
हजुर हजुर। कतिको सहज छ तपाईँहरूलाई यो खाना डेलिभरी गर्दाखेरि पकाएर पुर्याउन ठाउँमा?
अब सहजै भन्दाखेरि हेर्नु न, अब मान्छेहरूलाई अब आएर पकाएको त्यही पकाएर आएको ठाउँमा खानलाई त गाह्रो छ भने हामीले त भनौँ न सबै चिज सामग्री जुटाएर त्यसलाई पकाएर अनि त्यसपछि फेरि गाडीमा राखेर अब फेरि यसरी खुवाउँदाखेरि त हामीलाई त कति गाह्रो होला र भन्नु न।
हजुर।
बिहान 4 बजीदेखि बेलुका 8-9 बजीसम्म लगभग लगभग हाम्रो 16-17 घन्टाको ड्युटी नै यही हुन्छ अहिले। अनि त्यही भएर अनि अलिकति गाह्रो त गाह्रै छ, तर अब गाह्रो अब छैन, भोलेनाथको कृपा। हजुर,
स्वयंसेवकहरू कतिजना खटिनु भएको छ यो कार्यमा अहिले?
हामी यसमा 18 जना जति छौँ, 18देखि 20 जना जति छौँ स्वयंसेवक।
पहिलेदेखि नै मन्दिर व्यवस्थापनमा लागिराख्नु भएको थियो या त उहाँहरू नयाँ युवाहरू पनि जोडिनु भएको छ यो संस्थामा?
होइन, यस्तो हो, यो हाम्रो यो सबैजना जति पनि जोडिएका छौँ यो सबैजना हामी पहिलेदेखि नै भक्तहरू हो होइन, पहिलेदेखि नै मन्दिर व्यवस्थापन भजनहरूमा हाम्रो रामायण भजन भन्ने छ, रामायण भजनमा हामी हिँडिरहेको हो। अनि यो चाहिँ एउटा भनौँ न अब त्यही भजनमै हिँड्ने क्रममा सबैजना दाजुभाइहरू जुटेर अनि हामी एक भएर ल गरौँ नि त यसो अब केही त गर्नु पऱ्यो भनेर अनि यो गर्न सुरुवात गरे हामीले चाहिँ।
यस्तो खान नपाएको बाटोमा हिँड्ने जस्तो कतिपय पैदल यात्रुहरू पनि भोकभोकै पूर्व मेचीदेखि पूर्व झापादेखि नै हिँडेर काठमाडौँ आएको समाचारहरू पनि आइराखेका छन्। उहाँहरू पनि बिचल्लीमा पर्नु भएको छ। जस्तो कतै त्यस्तो बिचल्लीमा परेको हुनुहुन्छ भने यहाँको समय कति बजे भन्नुभयो? 5 बजे,
5 बजे र बिहान तपाईँलाई 10 बजे।
बिहान 10 बजे र बेलुका 5 बजे टुँडिखेलमा आउनुभयो भने, खुल्ला मञ्चमा आउनुभयो भने मजाले खाना पाउनुहुन्छ होइन त?
हजुर, दुई टाइम। हजुर हजुर हजुर।
बाबु यो प्लेट अलिक पुग्दैन जस्तो छ, प्लेट यसो टन्न खानुहोस्, नफ्याँक्नुहोस् है। हस् हस् हस्। यति ठिक छ, टन्न दिएन, टन्न दिएन, खानुहोस् न त। त्यहाँनिर हाल्नु। चिसासु म खाना ल्याइदिन्छु है, म खाना ल्याइदिन्छु। त्यो थपुवा खाना भएन। माथि दुईजना बस्नुहुन्छ नि, एकजना जाउ त बाबु, माथि दुईजना बस्नु, एकजनाले त भएन, जाउ जाउ, दुईजना बस्नु बाबु। नुन लागेन र तरकारी राख्नु तल, तरकारी यहाँ।
दाल रे दाल।